मेयर साहबले चाहिँ त्यहाँ अस्ति कहाँ के बेला भयो व्यक्तिगत रूपमा भन्नु चाहिँ भन्नुभयो र मिडियामा पनि बोल्नु भएको छ। सातौँचोटिसम्म बैठक यो माया चाहिँ जहिले पनि सधैँ रहिराखोस् भन्ने पनि लाग्छ। हुन त गर्दै जाँदाखेरि 100वटा काम गर्दा ताली र गाली खाँदै भए पनि धरानको उत्थान विकास समृद्धिको लागि यहाँले जुन खालको भूमिका निर्वाह गरिरहनुहुन्छ त्यो भूमिका
आज जन्मदिन परेको छ, कति हौ भन्दाखेरि 51औं जन्मदिन परेको छ।
5 र 1 15।
यो अवसरमा हामीहरू यति बेला
ह्याप्पी बर्थडे ताली। शिव सर आउनु न, केक खानु।
सबभन्दा पहिला कसलाई खुवाउनु? म चाहिँ यो सेलिब्रेट नगर्ने नगरौँ भन्छु।
हजुर,
पोहोर चाहिँ सेलिब्रेट गर्दाखेरि मैले यहाँ बाल आश्रममा
अब हाम्रो वडा नम्बर 4 का अध्यक्षज्यू यहाँ हुनुहुन्छ। आज उहाँको जन्मदिनको शुभकामना।
राजु दर्नाले अघि नै काट्ने कि काट्ने भनेर थर्काएर पठाएको, फेरि तपाईँ
यस्तो नतर्किने।
सरी, तपाईँ त मान्छे त
हामी चाहिँ अब तपाईँलाई नभनिकन हामी चाहिँ
होइन हामी त काट्ने नभनी सूचना नदिकन लिएरै आउने हो नि त।
त्यही त, म त केही दिनको लागि आउनु होला भनेर।
सूचना बेगरै हामी चाहिँ डाइरेक्ट आयौँ कि, त्यही भएर
सर म हात पनि धुन्छु ल।
चारको वडाध्यक्षज्यूको आज जन्मदिन होइन, एकदमै
बाल्ने चाहिँ के छ हेर्ने।
बेला भएको छैन।
लोकप्रिय जनप्रिय हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यूलाई हामी सबैको तर्फबाट जन्मदिनको हार्दिक शुभकामना।
धन्यवाद यहाँहरूलाई, अत्यन्त धेरै धन्यवाद यहाँहरूलाई।
नरिसाउनु होला, हामी सरप्राइजली आइपुग्यौँ होइन, एकदमै तपाईँलाई खबर नगरिकनै केक बोकेर आयौँ।
म त एकदमै आज एकदमै सस्पेन्स छु म आज होइन।
हजुर
आज म चाहिँ यो सेलिब्रेट नगर्ने नगरौँ भन्छु।
हजुर,
पोहोर चाहिँ सेलिब्रेट गर्दाखेरि मैले यहाँ बाल आश्रममा बच्चाहरूलाई खाना खुवाएको थिएँ।
ए हजुर,
यसपालि चाहिँ अलिक आर्थिक स्थिति पनि अवस्था पनि नभएर अघि यहाँ भाइसँग पनि कुरा गरेको थिएँ। पोहोर चाहिँ मैले त्यहाँ खाना खुवाएको थिएँ। यसपालिको अवस्था चाहिँ अलिक अर्कै खालको भयो। अब एक दुई दिन पछाडि के गरौँ होला भन्ने सोचिरहेको थिएँ।
ए हजुर,
अनि उहाँसँग आज सायद बिहानदेखि नै, सूर्यकुमारी बस न, आज बिहानदेखि नै म एकदमै बिहानदेखि नै यहीँ नै बसेको छु। आज यहीँबाट सेवा पनि प्रदान गरिरहेको छु।
ए ए हजुर,
हिजो अस्तिको दिन त्यहाँ ढलाइसक्यो, त्यो पश्चात चाहिँ अहिले चाहिँ एकदमै भइरहेको थियो। यहाँ रोहित सर र हाम्रो विज्ञान सर अनि हाम्रो म्याम यता हुनुहुन्छ, उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। कुशल सर उपस्थित भइदिनु भएको छ, यसको लागि धन्यवाद। कुलुङ सङ्घको सचिव मिडियाकर्मी भइरहनु भएको छ हाम्रो प्रेम कुमार राई। अनि सूर्यकुमार यता आउनु न, यहाँ आउनु न, यतै आउनु न, तपाईँ त कस्तो। अनि यहाँ आउनु, यहाँ उभिनु।
के छ होला त्यो?
अनि यहाँलाई धन्यवाद छ। अति म यो कति भाग्यमानी रहेछु क्या, एकदम खुसी पनि लाग्छ। अब आज तपाईँहरूले यसरी सम्मान गर्दै हुनुहुन्छ, भोलि काम गर्दै जाँदाखेरि कुनै गल्ती भयो भने फेरि यो ह्याप्पी बर्थडे मनाएको बिर्सिन्छौँ कि हामी है। मलाई यो माया चाहिँ जहिले पनि सधैँ रहिराखोस् भन्ने पनि लाग्छ। हुन त गर्दै जाँदाखेरि 100वटा काम गर्दा एक दुईवटा गल्ती पनि हुनसक्छ गर्दाखेरि होइन। त्यस्तो कुराहरू नहोस् र यो सबै हाम्रा मित्रहरूको चाहिँ मन मनमा बस्न पाए, बसिरहन पाए भन्ने लाग्छ। आज हाम्रो रोहित सर हुन त मसँग साह्रै पुरानो दोस्ती हो, साथी हो, सँगै नपढे पनि उहाँले चाहिँ यता यो पाँचकन्या हुँदाखेरि पनि उहाँले पाँचकन्यातिरको चाहिँ कुनै कुराहरू सोध्नु पऱ्यो भने उहाँले कल गर्नुहुन्थ्यो। अनि त्यो कल गरेपछि म यसो भनेपछि उहाँ आउनुहुन्थ्यो। कतिचोटि हामीले भनेको कुराहरू पनि उहाँले रिपोर्ट गरिदिनु भएको छ। अनि त्यतिखेर चाहिँ रङ्गिन पेपरमा आएको पत्रिका चाहिँ यति महत्त्व हुन्थ्यो, म बजार गएर किनेर चोक चोकमा देखाउँदै पढाउँदै लान्थेँ घरमा लगेर, अहिले पनि राखिरहेको छु। उहाँले पनि निकालिदिएको पत्रिकाहरू मेरो उमा छ, राखेको छु मैले।
हजुर
अनि त्यतिखेर यो पुलहरू बनाउँदा यो काठको पुललाई पक्की पुल बनाउने कुरामा चाहिँ उहाँको अतुलनीय सहयोग छ। त्यसमा हाम्रो दिनेश गजमेर र हर्ष सुब्बाको पनि अत्यन्त ठुलो हात छ।
हजुर,
अनि त्यस्तै गरी अरू अब उहाँसँग त जोडिएको धेरै भएको छैन उहाँसँग, र पनि उहाँले पनि एकदमै पोजिटिभली सपोर्ट गरिदिनु भएको छ। र आज यहाँहरू बर्थडे मनाउन एक्कासी अचानक सरप्राइज दिन आइदिनु भयो, यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। र म चाहिँ अलिक बर्थडेहरू सेलिब्रेट नगरौँ भन्ने खालको मान्छे क्या, एक वर्ष बुढो होइन्छ, दुःख लाग्दो कुरा।
होइन तपाईँ चाहिँ झन् जवान हुँदै हुनुहुन्छ क्या।
अब त 5 र 1 15 भन्ने बेला भयो मेरो पनि क्या। आज त 51 वर्ष लागेँ म होइन।
हजुर,
अनि 5 र 1 51 नभनेर 5 र 1 15 वर्ष भन्ने बेला भएको छ क्या मैले चाहिँ। अनि त्यसो हुनाले यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद छ। खुसी लाग्यो यो श्री हरिगङ्गा मार्गको यसो बाटोमा। उहाँले भन्नुभयो कहाँ जानुहुन्छ त्यहीँ भन्नुभयो। अब घर पनि के जाने, मेरो घरमा त्यो बर्थडे नै मान्दैनन्। अनि त्यहाँ पार्कमा के जानु, त्यहाँ पनि भिड होला, माथि ढुङ्गे पार्कमा गइरहनु भन्दा यहीँ गरौँ भन्ने हिसाबले लागि यहाँहरूले मैले चोइस गरेकै ठाउँमा यहाँले सेलिब्रेट गर्नलाई खुसी भइदिनु भयो, यहाँको लागि धन्यवाद छ। आज म एक खालको नि निकै ठुलै मान्छे रहेछु जस्तो लाग्दो रहेछ हौ।
आयो कुशल सरको त्यस्तै उपस्थिति छ यहाँ। अत्यन्त धेरै धन्यवाद छ यहाँहरूलाई, अत्यन्त म thank you भन्ने शब्द छैन हजुरहरूलाई।
तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना होइन, अनि तपाईँको राजनीतिक जीवन पनि सामाजिक जीवन पनि सधैँ होइन उत्तरोत्तर प्रगति भइरहोस्।
हजुर धन्यवाद छ।
होइन, जनताको लागि जुन जसरी काम गरिराख्नु भएको छ यो अझै यसरी नै होइन जनता जनजनको मनमा बस्न सक्नुहोस् सधैँभरि सदैव।
विशेष गरी यहाँहरूलाई धन्यवाद। ताली र गाली साह्रै खानुहुन्छ, हामीले भन्दा पनि तपाईँहरूले हामीलाई प्रमोट गर्नको लागि तपाईँहरूले यस्तो गाली पनि खानुहुन्छ होइन। तपाईँहरूले त्यस्तो गाली खाँदा पनि तपाईँहरू निडर भएर अनि समाजको उत्थान गर्ने कुरामा, राम्रो कुरालाई चाहिँ त्यसलाई व्यवस्थित गर्ने कुरामा र सही मान्छेलाई चाहिँ माथि उठाउनको लागि तपाईँहरूले गर्नुभएको भूमिका यो सधैँ नै रहिरहोस्। यो यहाँहरूले मलाई आज बर्थडेमा सेलिब्रेट गर्दै गर्दा शुभकामना दिँदै गर्दा यहाँहरूलाई पनि म त्यो भन्न चाहन्छु, यहाँहरूको चाहिँ अब राम्रो होस्, अर्को वर्ष पनि यसरी मनाउनु पाऊँ होइन, यसरी मनाउनु पाऊँ वर्षौँ वर्ष भन्ने लाग्छ।
वर्षौँ वर्ष, तपाईँ झन् जवान हुँदै जानु।
ल हजुर,
ल के के विधि छ त्यो विधि पुरा।
मलाई त आउँदैन फेरि भन्नु पर्यो। यो बाल्नु ए म त आउँदैन फेरि। आउनु नानी। ए यस्तो हावा चल्यो नि त नि नानी।
कसैले बालेर दिँदा नि हुन्छ,
बाल्दिनु न है।
आगो छेल्नुपर्छ।
सूर्यकुमारी आउनु।
सूर्यकुमारी
ए खोइ त नि
आगो छेल्नुपर्छ।
कुमारी
अहिले यता आँखातिर
आओस् न त नि।
लाइटरै बलेन।
Happy birthday to you.
कहाँ राख्नु यहाँ? अब मर्छ ढिलो पो मरेछ। धन्यवाद यहाँलाई, thank you very much.
ल
अब काट्नु पर्यो। शिव सर लु आउनु यहाँ। ए यहाँ यो बाटो बाटोमा ह्याप्पी बर्थडे हेर्नु नि यहाँ।
हाम्रो अध्यक्षको बर्थडे आज, आउनुहोस् आउनुहोस् दिदी।
अब काटौँ है त।
ल
उल्टो भएछ नि त है अघि नै।
ठिक छ।
ल त काटेँ मैले।
ल
शिव सर आउनु न।
सबभन्दा पहिला कसलाई खुवाउनु? रोहित सरलाई होला हौ।
सबभन्दा पहिला आफैले होला नि।
होइन, रोहित सरलाई म खुवाउनु पर्यो।
रोहित सरलाई
आउनु नि बस्नु।
ल
अरू सबैलाई म खुवाइसक्छु नि त है। म सबैलाई
उता म्यामलाई, उता उता।
ल झरे।
ल अब यता ए नानी खोइ? सानो सानो नानी पनि थियो नि अर्को।
तपाईँ
ल हुन्छ,
thank you very much. ल कुशल सर आउनु त।
सानो नानी खोइ?
कुशल सर
नानी
होइन, अध्यक्षज्यूलाई नि खुवाइदिनु पर्थ्यो।
खुवाइदिनु खुवाइदिनु एकजनाले नि।
धन्यवाद तपाईँहरूलाई।
आज चाहिँ हाम्रो वडा नम्बर 4 का अध्यक्ष धनबहादुर सरको चाहिँ आज जन्मदिन परेको छ। कति हौ भन्दाखेरि 51औं जन्मदिन परेको छ।
5 र 1 15।
यो अवसरमा हामीहरू यति बेला चाहिँ वडा कार्यालयदेखि नजिकै उहाँकै घरदेखि माथितिर उहाँको चिया खाने ठाउँमा हामीहरू यति बेला चाहिँ बर्थडे सेलिब्रेसन गरिरहेछौँ। दर्शक महानुभावहरू, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो वरिपरि भाइहरू पनि आउनु यता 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 केकको लागि।
नमस्ते।
ए
ग्लास रहेछ?
यो चाहिँ अकस्मात भयो यो कार्यक्रम चाहिँ होइन। उहाँलाई अब जानकारी नदिकन हामीहरू चाहिँ यसरी आएको थियौँ। उहाँले खासै एक्सेप्ट पनि गर्नु भएको थिएन, तर पनि
छैन भने
मुङ्गोको हामी
बाबु यता
बसाउ यता यता सबै।
आउनु आउनु सबैजना। ल जानु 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 बाबु।
जाऊ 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 दिदी अगाडि जाऊ न हल्कै हुँदैन त।
अध्यक्षज्यूको अगाडि जाऊ, अध्यक्षज्यूको अगाडि।
ल आउनु यता सबै यता।
म त आज के इन्टरभ्यू लिन आँट्नुपर्छ भन्छु।
नमस्ते। ल विस गर्यो त अध्यक्षज्यूलाई ह्याप्पी बर्थडे भनियो। ल सबैले भन्ने ह्याप्पी बर्थडे सरलाई ल आएपछि।
ए हुन्छ।
नुहाइरहेछ कहाँ?
हाम्रो मामालाई बस्नु, यहाँ बस्, यहाँ बस्।
मामा हो।
खेत सेत हेरेर आएपछि चाहिँ यहीँ बसेको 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 यो भाइ पनि बसिसक्नु भयो।
हजुर
राजु आयो, 1-2 घन्टा बस्यो।
हजुर
अनि अरू मान्छेहरू पनि पुरा भेट्न आउनेहरू आइराख्ने थियो आज, तर अफिसमा काम खासै धेरै भएन।
ए हजुर
अनि भएन, दुईजना त आउनु भएको छन्। अब यो न बजेटिङ भएको छ न क्लोजिङ भएको छ, बजेटिङ भएको छैन, त्यो हिसाबले गर्दा पनि होला।
छैन।
अनि बरु मिडियाकर्मीहरूले फोन चाहिँ गरिरहनु भएको छ। उहाँ आज पुण्यप्रसाद गौतमले पनि गर्नुभयो, हिजो लोकनाथ चुडाल सरले पनि गर्नुभयो, अनि अरू यहीँ विराटनगरको एउटा पत्रकार साथीले पनि फोन गर्नुभयो।
हजुर हजुर
अनि त्यही फोनहरूमा बोल्दै बसेँ। भैरव सरले पनि कल गर्नुहुन्थ्यो, अनि रोशन सरले पनि कल गर्दै हुनुहुन्थ्यो अघि।
हजुर
अनि म यहीँ छु है भनेर भने। हाम्रो राजु सरले चाहिँ अत्यन्तै आज बर्थडे सेलिब्रेट गर्ने, काहीँ नजानु 15 मिनट बस्नु भन्दै हुन्थ्यो, नबस्ने नगर्ने भनेको। अनि उहाँ चाहिँ अघि यो ड्यु स्यु किनिराखेर जानुभएको, औ गर्नु हुँदैन भनेर कराएको।
ए हजुर,
अनि उहाँ जानु।
हामीले पो तपाईँलाई त जालमा पारेछौँ है।
तपाईँले त म त के को विषयमा केही न्युज पो उ गर्नु आँट्नु भएको होला भनेर म त यहाँ छु यहाँ छु भनिरहन्थेँ नि। अघि यो थाहा भए त भएको थियो म त।
होइन, तपाईँ भाग्नै हुन्छ जस्तो लागेर हामी उहाँलाई चाहिँ आउँदैछौँ चाहिँ भन्ने, तर किन आउँदैछौँ भनेर नभन्ने भनेर आएको हामी।
त्यही त अनि होइन, अब सधैँ पनि आउँछु भनेपछि त आउनुहुन्छ, न्युज लानुहुन्थ्यो नि त।
हजुर
अनि केही विषयमा बोल्नुहुन्छ होला भनेर सोचेको त आज त कस्तो ससुनो भयो त आज।
अध्यक्ष अब एकदमै तपाईँको यो होइन सुस्वास्थ्य प्रगतिको कामना गरि नै रहेछौँ तपाईँको होइन एकदमै।
अत्यन्त धन्यवाद यहाँलाई, आभारी छु यहाँहरूप्रति।
अनि सँगसँगै अब अलिकति प्रसङ्ग चाहिँ फेरि अब अघि अहिले तपाईँले कुराकानी क्रममा भन्नुभयो नि यो बजेट अब को कुनै के छ अब सम्भावना तत्काल देखिएन है?
मलाई मेयर साहबले चाहिँ त्यो अस्ति कहाँ के बेला पो व्यक्तिगत रूपमा भन्नु चाहिँ भन्नुभयो र मिडियामा पनि बोल्नु भएको छ, सातौँचोटिसम्म बैठक भइसकेको छ।
अघि स्ट्याटस चाहिँ 9औँ पटक लेख्नु भएको थियो।
त्यो छलफल हुँदैछ भनेको चाहिँ शाखा महाशाखामा बजेट कति लाने के लाने भन्ने कुरा एउटा बजेटको
हजुर
ल मैले बर्थडे खाएँ।
सीमा पनि तोकिसकेको रहेछ उहाँहरूको कुरा बुझ्दा होइन।
सिलिङ हजुर
सिलिङको सीमा तोकिसकेको रहेछ उहाँ जुन भल्युमको चाहिँ कति अरबको बनाउने भन्ने कुरा भल्युम तोकिसकेको रहेछ।
ए बनाउने त्यो त अस्ति नै उपमेयरज्यूले नै।
अनि त्यसमा वडामा पहिलाको विगतको बजेटभन्दा 10 करोड अथवा 11 करोड बढी पठाउने भन्ने कुराको पनि आकलन आइसकेको छ।
ए
त्यसो गर्दाखेरि अलिकति पहिलाको भन्दा भल्युम चाहिँ वडाको पनि बजेट चाहिँ बढेर आउँछ, तर अब त्यो अङ्कमा मात्रै आउँछ होला जहाँसम्म लाग्छ, किनभने आम्दानी हुने त त्यही हो, आन्तरिक स्रोत त त्यही हो नि त। अनि त्यसो हुँदाखेरि उही बजेट यति आयो भन्नु मात्रै, पछि बजेट चाहिँ आउँदैन। त्यसो हुँदाखेरि त्यो हिसाबले गर्दा अलिकति भयो होला जस्तो लाग्छ मलाई, हुन्छ होला जस्तो लागेको छ। त्यो दुईवटा कुरा चाहिँ मेयर साहबले भन्नुभएको छ। उहाँको भनाइले अघि पुण्य गौतम सरले पनि त्यही जिज्ञासा राख्दै हुनुहुन्थ्यो क्या। अनि मैले चाहिँ आउँछ मेयर साहबको भनाइअनुसार चाहिँ बजेट चाहिँ आउँछ, मलाई लाग्छ साउन 15 ढिलोमा 15 देखि 20 दिन 20 गतेभित्रमा आउँछ होला मलाई लागेको।
किन अड्केको भन्ने चाहिँ केही कतैबाट केही खुलेको छ कि?
केही छैन, यो चाहिँ यस्तो होला हौ, यो कसले कसलाई गलाउने भन्ने खालकोमा चाहिँ हो जस्तो लाग्छ हौ मलाई चाहिँ। म एउटा व्यक्तिगत रूपले यसो हेर्दाखेरि क्या, अब मेयर साहबको पनि आफ्नै किसिमको ऊ छ, अनि अब यता वडा अध्यक्ष कार्यपालिका र उपमेयरज्यूको पनि आफ्नै तरिकाको छ। मलाई चाहिँ अस्तिको एकचोटिको त्यो हिउँदे नगरसभा थियो नि, सुरुमा लफडा भयो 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 कि पोहोरको सालको होला हौ, भयो कति ठाउँ भयो, क्यान्सल गर्यो नि त, हो क्यान्सल गर्यो नि होइन, लास्टमा चाहिँ फेरि स्वतः त्यो एकैछिनमा भयो नि।
हजुर पोहोरको उसमै अडिटोरियममा नभएको बेला।
उहाँले त्यो अनुभव लिनुभएको छ कि जस्तो लाग्छ मलाई क्या। लास्टमा सबैले गरौँ भनेपछि झ्यापझुप मलाई लाग्छ एकै दिनमा सबै सिद्ध्याउनुहुन्छ क्या उहाँले, त्यस्तो लाग्छ।
त्यतिखेर त जस्तो नगरसभा नगर्नुमा केही विषयहरू थियो, केही मुद्दाहरू थियो होइन?
त्यतिखेर त्यो अडिटोरियम हलमा पनि गऱ्यो, सैनिक भवन गऱ्यो, लास्टमा नगरेर नगरपालिकामा गरेर सम्पन्न गऱ्यो नि।
हो,
त्यस्तै तरिकाले हो कि जस्तो पनि लाग्छ।
यो चोटि पनि त्यस्तो विषय चाहिँ के छ, त्यस्तो मुद्दा के छ यो पटकको, के तपाईँले के जानकारी पाउनु भएको छ?
अब त्यो उपमेयरज्यूले त्यो एउटा धरान सरोको विषयमा इन्टरफेयर गरिरहनु भएको छ कि सक्यो त्यो होइन, चेक त गयो कि, तर त्यहाँ भए अख्तियारतिर पठाउने काम पो भइरहेछ कि त्यस्तो पनि छ कि त।
के मिस? त्यो त सकि नै सक्यो, चेकै गइसक्यो त्यो त।
त्यो चाहिँ आधिकारिक रूपमा चाहिँ छैन होइन। त्यो के छ, अब ढुङ्गासँगै उचालेपछि त मिल्नुपर्ने हो होइन, त्यत्रो ढुङ्गा, त्यो ढुङ्गा उचालेको होइन उहाँहरूले, धरान नगरपालिका उचालेको हो नि उहाँहरूले त। हामी त्यसरी बुझ्छौँ, त्यो सन्देश हो, आम धरान जनताले बुझाएको त्यो हो।
हो।
त्यति मिलेपछि बजेट आउनुपर्ने भन्ने कुरा हो। अब नौचोटि भनेपछि छलफल चाहिँ बृहत गरिरहेछ उहाँहरूले। अब म चाहिँ फेरि त्यही वातावरण शाखा र शिक्षा शाखामा छु क्या, दुईवटा शाखा, त्यहाँ जहाँ चाहिँ बजेटै त्यो एकदमै बाँड्नुपर्ने खालको होइन, त्यसलाई चाहिँ उयो पस्केर दिने मात्रै हो त्यो।
होइन, त्यो खालको बजेट छ। अनि त्यसमा चाहिँ म चाहिँ फेरि सदस्यमध्ये छु, संयोजक पनि छुइनँ।
हजुर।
त्यो भएकोले गर्दाखेरि मलाई चाहिँ त्यो पार्टिसिपेट नभएको होला, मैले त्यो पार्टिसिपेट भएको छुइनँ म चाहिँ छलफलमा चाहिँ होइन।
यो बजेट ढिलाइ हुँदा के छ वडामा अहिले केही प्रभावित त्यसको कारण?
अहिले त केही छैन, अब कार्यान्वयन हुनेमा चाहिँ ढिलो हुन्छ नि त तपाईँको। जुन चाहिँ भदौदेखि सञ्चालन गर्नुपर्ने, असोजदेखि सञ्चालन गर्ने कुरा चाहिँ हामी कार्तिक मङ्सिर पुग्छौँ।
मङ्सिर पुग्दाखेरि
कार्तिक मङ्सिर पुगेपछि अनि उता कहिले त्यो कति त टेन्डर लगाएर कोटेसनमा गर्नुपर्ने काम हुन्छ, त्यसले त ठुलो असर गर्छ।
चाप बढ्छ, चाप बढ्छ एकदमै।
हिउँदो अधिवेशन आइसकेको हुन्छ झन्डै लगभग होइन।
हो।
त्यसो गर्दाखेरि चाहिँ यो चाहिँ असर चाहिँ असरै हो। संसारको दृष्टिकोणबाट यहाँ ध्यान चाहिँ यहीँ धरानमा केन्द्रित भएको छ। यो कुरा चाहिँ मेरो उपमेयरज्यूले अब सोच्नुपर्ने कुरा हो भन्ने लाग्छ मलाई।
ओके। अध्यक्ष, अब अलिक फरक प्रसङ्ग जोड्दाखेरि।
मलाई धन्यवाद छ यहाँहरूले जुन खालको सरप्राइज दिनुभयो, हाम्रो विज्ञान सर, रोहित सर, हाम्रो म्याम, यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। यस्तो गर्नु पर्दैन थियो जस्तो लाग्छ। अब त्यो यसमा ल्याइहाल्नुभयो, गराइहाल्नुभयो, त्यसको लागि धन्यवाद छ। अनि अब यो गरिसक्नुभयो, यसको लागि अत्यन्तै धेरै धन्यवाद छ। अब यति तपाईँहरूले शुभकामना दिनुभएको छ, जन जनको धन मन मनमा बस्नु भनेर भन्नुभएको छ। अब त्यो बस्ने कोसिस गर्नेछु र यहाँहरूको पनि ताली र गाली खाँदै भए पनि धरानको उत्थान, विकास, समृद्धिको लागि यहाँहरूले जुन खालको भूमिका निर्वाह गरिरहनु छ त्यो भूमिकामा पाइला जहिले पनि अगाडि बढोस् होइन। कहिले पनि चाहिँ नेगेटिभ खालको चाहिँ त्यसलाई चाहिँ सन्देश नजाने गरी यहाँहरूले गरिरहनु भएको छ, त्यस्तो जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँलाई अत्यन्त धेरै धन्यवाद। सम्पूर्ण यहाँ यति मिडिया मार्फत सम्पूर्ण धरानमा रहनुहुने मिडियाकर्मी साथीहरू धरानबाट पनि बाहिर आएर पनि धरानको लागि चाहिँ उहाँहरूले जुन अपडेट सामाजिक सञ्जालमा गर्नुहुन्छ उहाँहरूलाई पनि सम्झिन चाहेँ। अत्यन्त धेरै धन्यवाद।